चाङ्मा, चाङ्मा, चाङ्मा भनेको लगाउनु हो। तर फेरि नेपालीमा लगाउनु भनिन्छ, याक्थुङ पान्दाङ अर्थात् लिम्बू भाषामा फेरि लगाउनुको अलग अलग क्रिया छ। अब यहाँ चाहिँ लगाउने लुगा, जुत्ता, यिनीहरूलाई चाहिँ लगाउनु भन्दाखेरि चाहिँ फेरि चाङ्मा हुन्छ, फेरि अरू कुरा होइन। जस्तो गरगहना इत्यादि भयो, त्यसको अलगै क्रिया छ। म यहाँ चाहिँ चाङ्मा भन्ने क्रिया जुन लुगा कपडाहरू हामी लगाउँछौँ, जुत्ता लगाउँछौँ, त्यो सन्दर्भमा मात्रै चर्चा गर्छु यो एपिसोड, यो खण्डमा। चाङ्मा एकताल बोल्ने अभ्यास गर्नुहोला। चाङ्मा अप्ठ्यारो छैन। चाङ्मा, चाङ्मा लगाउनु। तर लगाउनु भन्नाले लुगा कपडाहरू लगाउनु, जुत्ता लगाउनु मात्रै, वस्त्र धारण गर्नुलाई हामी लगाउनु भन्छौँ नि, लुगा कपडाहरू इत्यादि। अब म यो चाङ्मा भन्ने क्रियालाई वाक्यमा प्रयोग गर्छु, जुन हामीलाई धेरै आवश्यक पर्छ। चाखुङ मैले लगाएँ, चाखुङ मैले लगाएँ, चाखुङ म लगाउँछु, चाखुङ म लगाउँछु, चाखुङ म लगाउनेछु, चाखुङ म लगाउनेछु। केजाखु तपाईँले लगाउनु भयो, एकजना तपाईँ, केजाखु तपाईँले लगाउनु भयो, केजाखु तपाईँले लगाउनु भयो, केजाखु तपाईँ लगाउनुहुन्छ, केजाखु तपाईँ लगाउनुहुन्छ, केजाखु तपाईँ लगाउनु हुनेछ, केजाखु तपाईँ लगाउनु हुनेछ। चाखु उहाँले लगाउनु भयो, उहाँले भनेको एउटा व्यक्ति, पुरुष वा स्त्री, महिला। चाखु उहाँले लगाउनु भयो, चाखु उहाँ लगाउनुहुन्छ, चाखु उहाँ लगाउनुहुन्छ, चाखु उहाँ लगाउनु हुनेछ, उहाँले लगाउनु हुनेछ, चाखु उहाँले लगाउनु हुनेछ। के त भन्दा लुगा, सिलाएको लुगा अथवा जुत्ता इत्यादि। अब चाङ्मा भन्ने यो क्रियालाई आज्ञार्थ भावमा म प्रस्तुत गर्दैछु। चाखे तपाईँ एकजना, तपाईँ लगाउनुहोस्, चाखे तपाईँ लगाउनुहोस्। मेजाखेन्ने तपाईँ नलगाउनुहोस्, एकजना, मेजाखेन्ने तपाईँ नलगाउनुहोस्।